शीर्षकमा तपाईँसँग कुराकानी गर्न गइराखेको छु। तपाईँको जीवनमा, तपाईँको लाइफमा, मेरो जीवनमा, हाम्रो परिवारमा एउटा मेमोरेबल मेमोरी अथवा सम्झना हुँदछ। कुनै पनि विषयमा सम्झना हुँदछ। यो सम्झना भन्ने जो शब्द छ, यो साह्रै मिठो हुँदछ। यो सम्झना भन्ने शब्द, कोही सम्झना साह्रै तितो हुन्छ अनि कोही सम्झना साह्रै अमिलो पनि, कोही सम्झना साह्रै मिठो हुन्छ। सम्झना भन्ने शब्द नै एकदमै रमाइलो हुन्छ। मलाई लाग्छ तितो सम्झनाहरूले आँसु दिन्छ, अमिलो सम्झनाहरूले हृदय अमिलो पार्छ, त्यसले पनि आँसु निकाल्छ। तर मिठो सम्झनाहरूले खुसी दिँदछ, मिठो सम्झनाहरूले जीवन दिँदछ, मिठो सम्झनाहरूले मलाई लाग्छ दीर्घायु दिँदछ। मिठो सम्झनाहरू घरिघरि सम्झौँ जस्तो लाग्छ। अनि यो शब्द भन्दै जाँदाखेरि तपाईँको प्रत्येक दिन कैयौँ यस्तो सम्झनाहरू आउँदछ आफ्नो जीवनमा। कैयौँ जीवनमा तपाईँले सम्झना गर्नुहुन्छ, कोही बेला नेपालको, कोही बेला इन्डियाको, कोही बेला पहिला घटेको घटनाहरूको, कोही बेला हिजोअस्ति घटेको घटनाहरूको। यो शब्द नै यस्तो हो सम्झना भन्ने कुरा। तर आज म तपाईँलाई तितो कुराहरू, आज म तपाईँलाई अमिलो कुराहरू, आज म तपाईँहरूलाई टर्रो कुराहरूको सम्झनाको बारेमा बताउनेवाला छुइनँ। तर निश्चय पनि म मिठो सम्झनाका कुराहरू तपाईँको अगाडि गर्न चाहन्छु। बाइबलभित्र एकजना व्यक्तिले अति नै मिठो सम्झना गर्दै पत्र लेख्नु भएको छ। बाइबलभित्र एकजना व्यक्तिले घरिघरि सम्झेको छ त्यो दिनलाई, त्यो काण्डलाई, त्यो अवस्थालाई। बाइबलमा त्यो व्यक्तिले कैयौँपल्ट सम्झना गर्दै यो बारेमा भनेको छ, यो बारेमा लेखेको छ। त्यही कारणले गर्दा आज बेलुकी म तपाईँलाई सम्झनाको बारेमा, रिमेम्बरेन्स, मेमोरी, सम्झनाको बारेमा, स्मृति भनौँ को बारेमा म तपाईँसँग केही कुरा गर्न म गइराखेको छु प्रियहरू। अनि मैले अघि नै भने, तर म आज तितो कुरा राख्नेवाला छुइनँ, अमिलो सम्झनाको बारेमा राख्ने छुइनँ। म तपाईँको अगाडि मिठो सम्झनाको कुराको बारेमा कुरा गर्न म गइराखेको छु। प्रियहरू, एकजना व्यक्तिले एउटा व्यक्तिलाई सम्झना गर्दै पत्र लेखेको छ। त्यो खण्ड म तपाईँको अगाडि राख्न चाहन्छु। तपाईँले मलाई हेल्प गर्नुभयो भने साह्रै राम्रो हुनेछ। दोस्रो तिमोथीको एकको 3-5 सम्म कसैले जोडले पढिदिनु भयो भने मलाई धेरै सजिलो हुनेछ। दोस्रो तिमोथी 1 को
ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रो प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। अनि माथि शीर्षक छ विश्वासयोग्य भइरहनलाई भन्छ।
दोस्रो तिमोथी 1:3-5 पद पढिदिनु होला।
3 देखि 5। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, उस जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु।
सम्झन्छु।
तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकूँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ।
धन्यवाद परमेश्वरको छोरालाई वचनको लागि।
आमेन।
पावलले आफ्नो चेला तिमोथीलाई सम्झना गर्दै यो एउटा शब्द लेखेको छ। बाइबलमा तपाईँले त्यहाँ सम्झना भन्ने शब्द तपाईँले पाउनु भएको छ। पावलले यहाँ यो पत्रमा तिमोथीलाई घरिघरि सम्झेको छ अनि सम्झेर उसले पत्र लेखेको छ, तिमोथी, तिमीसँग मैले बिताएको दिनहरू, तिमीसँग बिताएका कष्टको दिनहरू, तिमीसँग बिताएका सेवकाको दिनहरूलाई म सम्झना गर्दछु। मलाई घरिघरि सम्झना आउँदछ तिम्रो भनेर उहाँले पत्रमा सम्झनाकै शब्द लेख्नु भएको छ। उहाँले म तिमीलाई घरिघरि सम्झिन्छु, मलाई घरिघरि तिम्रो याद आउँछ, घरिघरि तिम्रो याद बिना म बाँच्न सक्दिनँ, पावलले एउटा भाइलाई प्रियहरू सम्झना गर्दै लेखेको प्रिय यो पत्र हो। अब कति बेला यो पत्र उहाँले लेखे भन्दाखेरि केही म इतिहासको कुरा तपाईँलाई गर्न चाहन्छु। यो पत्र लगभग 64 एडीतिर चाहिँ पावलले प्रियहरू लेख्नुभयो। अनि यो पत्र चाहिँ उनी दोस्रो पल्ट जब मिसनरीको यात्रामा स्पेनतिर उनी जाँदै थिए, त्यति बेला स्पेनको यात्रामा जाँदै गर्दाखेरि चाहिँ प्रियहरू यिनी चाहिँ प्रियहरू पकडा परेको थियो। प्रियहरू यिनी सेवकामा जाँदै गर्दा स्पेन जाँदै गर्दाखेरि चाहिँ यिनी पकडा परेको थियो। अनि पकडा पर्दाखेरि चाहिँ प्रियहरू त्यो समयमा मैले अस्ति पनि एउटा चर्चमा कुरा गरेँ यहाँ, त्यति बेला चाहिँ नेरो राज्यपालले, रोमी सैनिकको नेरो राज्यपालले चाहिँ त्यति बेला धेरै सताइराखेको थियो पावललाई स्पेसली, अनि त्यति बेलाको क्रिस्चियनहरूलाई। अनि त्यो समयमा यो व्यक्ति चाहिँ दोस्रो पल्ट प्रियहरू जेलमा परेको थियो, सेकेन्ड टाइम जेलमा परेको थियो। अनि सेकेन्ड टाइम जेलमा पर्दाखेरि चाहिँ उनलाई कति बेलाको सम्झना आयो भन्दाखेरि उनी पहिला पनि पकडा परेको हुँदछ। जब स्टडी तपाईँले गर्नुहुन्छ, तपाईँले 4:13 पदतिर जब तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई दोस्रो तिमोथीको 4:13तिर तिनी पहिला त्यहाँ पनि पकडा प्रियहरू परेको थियो। अनि पकडा पर्दाखेरि चाहिँ प्रियहरू पहिलाको समयमा चाहिँ जेलभित्र चाहिँ त्यति बेला मण्डली स्थापना गर्दै गर्दाखेरि चाहिँ उसको साथमा तिमोथी थियो। अनि तिमोथी उसको साथमा थियो र पहिला जेलमा हुँदाखेरि चाहिँ उसलाई दुःखको समयमा, उसको आँसुको समयमा, उनी निराश हुँदाखेरि, पावल एक्लो हुँदाखेरि चाहिँ प्रियहरू तिमोथीले हौसला दिएको थियो। तिमोथीले म तपाईँको साथमा छु, म तपाईँ सँगसँगै म सेवकाईमा छु, मण्डली स्थापनाको काममा, तपाईँको कष्टमा, तपाईँको दुःखमा म तपाईँको साथमा छु भनेर पहिला चाहिँ तिमोथीले पावलसँग निश्चय पनि कुराकानी गर्दथ्यो। तर यो सेकेन्ड टाइम पावल पकडा पर्दाखेरि चाहिँ पावलसँग प्रियहरू यति बेला चाहिँ तिमोथी हुँदैन। अनि त्यो जेलभित्र चाहिँ तिमोथी नहुँदाखेरि चाहिँ पावललाई एकदमै मात्रामा तिमोथीको यादले सताउँदछ। पहिला म जेल पर्दाखेरि, पकडा पर्दाखेरि मसँग तिमोथी थियो, मलाई सान्त्वना दिने, मलाई साथ साथमा प्रार्थना गरिदिने, म तपाईँको साथमा छु पावल भनेर भन्ने, तपाईँको दुःखमा म साथमा छु भन्ने, तपाईँको हरेक तकलिफमा म तपाईँको साथमा छु भन्ने पहिला जो तिमोथी थियो। तर अहिले सेकेन्ड टाइम ऊ जेलमा पर्दाखेरि ऊ तिमोथी साथमा प्रियहरू उसले पाउँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रियहरू त्यति बेला तिमोथीलाई सम्झना गर्दछ प्रियहरू पावलले, काश आज पनि म जेलमा हुँदाखेरि तिमोथी मेरो साथमा भएको भए मलाई उत्साह दिने थियो, मलाई प्रेरणा दिने थियो, मलाई एकदमै मात्रामा इन्करेज गर्ने थियो। तर आज छैन। आज मसँग मेरो प्रिय चेला तिमोथी मेरो साथमा छैन। अनि उहाँले पत्र लेख्दछ, म तिमीलाई सम्झना गर्दछु, मलाई तिम्रो सम्झना आइराखेको छ। उहाँले यो जेलमा लेख्दा, जेलमा हुँदाखेरि प्रियहरू उनले चाहिँ पत्र प्रियहरू लेखेको। पहिलोपल्ट जब तपाईँले हिस्ट्रीलाई हेर्नुहुन्छ, पहिलापल्ट उनी पकडा पर्दाखेरि, पहिलापल्ट पकडा खेर्दाखेरि त्यति बेला चाहिँ उनी छुटकारा हुने उनको सम्भावना थियो। पहिला ऊ जेलमा पर्दाखेरि धेरैजना मानिसहरूले उनलाई भेट्न जेलमा पाउँदथ्यो अनि उसको छुटकारा हुने सम्भावना थियो। पछाडि गएर उसले छुटकारा पनि पायो। तर सेकेन्ड टाइम जब पावल जेलमा पर्दाखेरि उसको छुटकारा हुने सम्भावना थिएन। मान्छे भेट्न पाउँदैन थिए पावललाई, किनकि उनले सेकेन्ड टाइम चाहिँ उनले धर्म प्रचार गर्दै गर्दाखेरि ऊ पकडा परेको थियो। त्यसले गर्दाखेरि चाहिँ रोमी सैनिकले नेरोले चाहिँ यो व्यक्तिलाई चाहिँ अब तिमीलाई छुटकारा होइन, अब तिम्रो चाहिँ अब मृत्युदण्ड हुन्छ, अब तिमीलाई चाहिँ हामीले मार्नुपर्छ, अब तिमीले मृत्युको सजाय पाउँछ भनेर चाहिँ भनिसकेको थियो। अब उनको फेरि पनि जेलबाट उनको बिदाबारी प्रियहरू थिएन, जेलबाट उसले रिलिज उसको अब हुने सम्भावना कुनै पनि थिएन। त्यसै कारणले गर्दाखेरि झन् पावलले सम्झना गर्दै लेख्दछ तिमोथीलाई, अब म तिमोथीलाई साथ भेट्न पाउँदिनँ, अब तिमोथीसँग म सङ्गति गर्न पाउँदिनँ, कारण अब केही दिनहरूको बादमा, केही महिनाहरूको बादमा म त मर्न पर्छ, मलाई त रोमी सैनिकले मार्छ भनेर प्रियहरू उनले अन्तिम अन्तिम हरफहरू प्रियहरू लेख्दै गरेको प्रियहरू हामी बाइबलमा प्रियहरू हामी पाउँदछौँ। प्रियहरू यो पत्र जब तपाईँले हिस्ट्रीलाई हेर्नुहुन्छ, राज्यपाल नेरोको मृत्यु चाहिँ 68 एडीमा भएको छ, 68 एडीमा भएको छ। राज्यपाल नेरोको मृत्यु 68 एडीमा भएको छ। भनेदेखिलाई यो पत्र चाहिँ यो पत्र जब तपाईँले हेर्दै हेर्दै जानुहुँदाखेरि चाहिँ लगभग 66 टु 67 एडीमा चाहिँ नेरोको मृत्यु हुनुभन्दा अगाडि चाहिँ पहिला पावलको प्रियहरू मृत्यु भयो। राज्यपाल नेरोको लिडरसिपमा नै, राज्यपाल नेरोले नै, राज्यपाल नेरोको लिडरसिपमा चाहिँ पावललाई मारियो। अनि पावललाई मारिसकेको 1-1.5 वर्षको बादमा चाहिँ प्रियहरू यसरी नेरोको प्रियहरू मृत्यु भएको हिस्ट्रीले प्रियहरू बताउँदछ। It means प्रियहरू, यो पत्र पावलले तिमोथीलाई लेखिसकेको बादमा पावल लगभग 1 सालदेखि लिएर 1.5 साल मात्रै जीवित रह्यो संसारमा। त्यसको बादमा उहाँको मृत्यु भयो। र नै उहाँले उहाँको अभिन्न चेला, उहाँको अभिन्न मित्र, अभिन्न चेला, उहाँहरू सँगसँगै काम गरेको एउटा व्यक्ति तिमोथीलाई चाहिँ उहाँले बिर्सिनु सक्नु भएन कि म तिम्रो घरिघरि म सम्झना गर्दछु, मलाई तिम्रो सम्झना आइबस्छ भनेर प्रियहरू उहाँले तिमोथीलाई लेखेको प्रियहरू हामी यहाँ पाउँदछौँ। प्रियहरू, केही इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई आज भन्न चाहन्छु तपाईँलाई। पावलको मिसनरी यात्रामा पावलले यस्तो कैयौँ केटाहरू, कैयौँ साथीहरू, कैयौँ केटाहरूसँग उसले सेवकाई गरेका थिए। पावलले आफ्नो चर्च प्लान्टिङको सेवकाईमा, मिसनरी यात्रामा कैयौँ केटाहरूसँग, कैयौँ साथीहरूसँग सेवकाई गरेका थिए। तीमध्येमा तितस, त्यसको बादमा फुगेलस, त्यसको बादमा हर्मोगेनस, डेमास, अलेक्जेन्डर, हाइमिनियस। Welcome. ल म रोकिन्छु केही क्षण। ल बसिहाल्नुहोस् तपाईँ। ल, thank you. पावलले सेवकाई गर्दै जाँदाखेरि, नानी खुट्टा अलिक बाबा, पावलले सेवकाई गर्दै जाँदाखेरि लुका, तितस, तिमोथी, फुगेलस, हर्मोगेनस, डेमास, अलेक्जेन्डर, हाइमिनियसहरूसँग उहाँले सेवकाई जीवनमा गरेका थिए। तर यी तमाम व्यक्तिहरूसँग सेवकाई गर्दाखेरि पावलले किन यो मान्छेहरूलाई चाहिँ सम्झना गरेन? फुगेलसलाई किन लेखेन तिम्रो म सम्झना गर्दछु? किन हाइमिनियसलाई लेखेन हाइमिनियस म तिमीलाई सम्झना गर्दछु? अलेक्जेन्डर मलाई तिम्रो सम्झना आइबस्छ। डेमास तिम्रो मलाई सम्झना आइबस्छ, म तिमीलाई बिर्सिनु सक्दैन। किन लेखेन उहाँले? पावलले जीवनमा धेरैजना मानिससँग यात्रा गरेको थियो, जिन्दगीमा धेरैजना मान्छेसँग सेवकाई गरेको थियो पावलले। तर पावलले किन मानिसहरू आउन थाले त्यसले म बसेको। अब सायद सबैजना आइसक्नुभयो होला, बसिहाल्नुहोस् ल तपाईँहरू। ल, म रिभ्यू प्रिभ्यू गरिनँ म। ल, सरी, एक्सट्रिमली सरी, यो कोठालाई म सरी भन्छु, यता मानिसहरू आइराखेको छ। ल, अब हामी एकदम साइलेन्स सुन्छौँ वचन। ल प्रियहरू, पावलले आफ्नो जीवनको यात्रामा धेरैजना मानिसहरूसँग सङ्गति गरे, धेरै व्यक्तिहरूसँग सङ्गति गरे। तर पावलले अरू व्यक्तिहरूलाई म तिम्रो सम्झना गर्छु, तिम्रो सम्झना मलाई आइबस्छ भनेर उहाँले कहिले पनि आफ्नो जीवनमा पत्र लेख्नु भएन। एउटै व्यक्तिको मात्रै पावलले इङ्गित गर्यो प्रियहरू बाइबलमा, त्यो चाहिँ तिमोथी थियो। Timothy, always I remember you, म जहिले पनि तिमीलाई सम्झना गरिबस्छु, जहिले पनि म तिमीलाई सम्झना गरिबस्छु, तिमीलाई म जहिले पनि सम्झना गरिबस्छु, तिम्रो मलाई याद आइरहन्छ भनेर उहाँले तिमोथीलाई लेखेको प्रियहरू हामी पाउँदछौँ। तपाईँहरू मेरो जीवनको यात्रामा कैयौँ यस्तो साथीहरू आउँछन् हाम्रो लाइफमा। तपाईँहरू मेरो जिन्दगीको यात्रामा कैयौँ यस्तो मित्रहरू आउँछन् तपाईँ र मेरो प्रियहरू लाइफमा, तर धेरैजनालाई सम्झना गर्नु सकिँदैन प्रियहरू।
तपाईँको जीवनमा मैले यदि तपाईँलाई बताएँ भने कैयौँ यस्तो साथीहरू आए, मित्रहरू आए जीवनमा, तर तपाईँलाई सम्झना आइबस्ने सायद धेरै साथीहरू कम्ती छ प्रिय जीवनमा। किन पावलले लेख्नु सकेन त अरूहरूलाई? सेवकाई त गरेको फुगेलससँग, सेवकाई त गरेको हाइमिनेससँग, अलेक्जेन्डरसँग गरेको प्रियहरू, हर्मोगेनससँग पावलले सेवकाई गरेको, तर किन पावलले यी व्यक्तिहरूको नाम लिनु सकेन भन्दाखेरि यी फुगेलसले, हर्मोगेनसले, डेमासले, अलेक्जेन्डरले, हाइमिनेसले पावलको सेवकाईमा बाधा पुर्याएका थिए। जिन्दगीमा सेवकाई गर्दै गर्दै जाँदाखेरि यी व्यक्तिहरूले पावललाई धोका दिएका थिए। सेवकाई गर्दै गर्दै जाँदाखेरि यी व्यक्तिहरूले परमेश्वरलाई रुवाएका थिए अनि पावललाई पनि रुवाएका थिए, जसले गर्दाखेरि पावलले यी मान्छेहरूलाई सम्झना गर्नु सकेन। उल्टो पावलले अलेक्जेन्डरलाई चुमौटे भनेर भनेको छ। तपाईँले जब पढ्नुहुन्छ अलेक्जेन्डर हाइमिनेसलाई त पावलले पहिलो तिमोथी 1:20 पदमा यति साह्रो सतायो पावललाई प्रियहरू, यति बेसी सतायो प्रियहरू, पावलले हाइमिनेस र अलेक्जेन्डरलाई त शैतानको हातमा सुम्पिदिएको कुराहरू बाइबलले बताउँदछ। फुगेलसले पावलबाट टाढेको व्यक्तिहरू हर्मोगेनस, डेमास, अलेक्जेन्डर, हाइमिनेस, यिनीहरू पावल सँगसँगै पहिला यात्रा गर्ने मान्छेहरू थिए। पहिला पावल सँगसँगै म तपाईँको साथमा छु, तपाईँसँग म सेवकाई गर्छु भन्ने मान्छेहरू थिए। तर बिचमा गएपछि टेम्पटेसन, बाधा, समस्या, अप्स एन्ड डाउन आउँदाखेरि उनीहरूले परमेश्वरलाई छोडे अनि पावललाई पनि प्रियहरू छोडे। तर एउटा व्यक्ति जिन्दगीमा धेरै अप्स एन्ड डाउन आए तापनि, जिन्दगीमा धेरै टेम्पटेसन आए तापनि, जिन्दगीमा धेरै प्रियहरू समस्या आए तापनि न त प्रभुलाई न त पावललाई एउटा व्यक्तिले कहिले पनि छोडेन। त्यो चाहिँ हो प्रियहरू तिमोथी। अनि तिमोथीले चाहिँ कहिले पनि बिट्रेट गरेन परमेश्वरलाई। तिमोथीले कहिले पनि परमेश्वरलाई बिट्रेट गरेन, पावललाई पनि बिट्रेट गरेन। त्यही कारणले गर्दाखेरि अन्तिमसम्म मलाई सहायता गर्ने, अन्तिमसम्म ख्रीष्ट येशूलाई नछोड्ने व्यक्ति चाहिँ एउटा मैले तिमोथी पाएँ भनेर तिमोथीलाई चाहिँ उहाँले पत्र लेखेको छ। तिमोथी, म तिम्रो सम्झना गरिबस्छु, म तिम्रो सम्झना गरिबस्छु। आजको परिप्रेक्ष्यमा नानी यता तपाईँले एकछिन ल्याइदिनु भयो नि ल, सरी ल, एकछिन सरी ल, एकछिन भुलाएर ल्याइदिनु भयो नि। त प्रियहरू, आज यहाँबाट हामी के बुझ्छौँ? धेरैपल्ट चर्चमा, धेरैपल्ट मण्डलीमा प्रियहरू हामी आउँछौँ प्रभुको सेवकाईमा, अनि सम्झना योग्य काम हामीले गरेको छौँ कि? That's very important. धेरैपल्ट मण्डलीमा आउँदाखेरि हाम्रो अगुवाहरूले, हाम्रो प्रभुले साँच्चै नै मेरो छोराले, मेरो छोरीले मेरो मण्डलीको लागि सम्झना योग्य काम गरेको छ। प्रियहरू, हामी नहुँदाखेरि, म नहुँदाखेरि, हामी नहुँदाखेरि प्रभुले कतिको मिस गर्छ हामीलाई। म नहुँदाखेरि, हामी नहुँदाखेरि हाम्रो अगुवाहरूले हामीलाई कतिको मिस गर्छ। धेरै प्रिय इम्पोर्टेन्ट कुरा हो। मेरो श्रीमती एकपल्ट आँसु खसाउनु भयो जब नेपालको एकजना भाइ 2-2.5 वर्षको लागि हाम्रो मण्डलीमा आउनुभयो अनि उहाँलाई हामीले बनाएको थियौँ। हिजो जस्तो मैले गवाई काहीँ बाँडेँ, त्यो भाइ यति राम्रो बनेर गएपछि हामीले उहाँलाई नेपालमा पठायौँ। अनि नेपालमा पठाउनु भएपछि मेरो श्रीमतीले एक रात यसरी भन्नुभयो, पापा म त्यो भाइ र त्यो बहिनीलाई एकदमै मात्रामा म मिस गर्छु, म धेरै सम्झना गर्छु। मेरो श्रीमती आँखाभरि आँसु पार्नुभयो। अनि मैले भने श्रीमतीलाई, श्रीमती किन रोयौ, त्यो भाइ र बहिनीलाई सम्झना गर्दै किन रोयौ भन्दाखेरि, पापा हामीले सेवकाई गर्दै जाँदाखेरि धेरैजना मानिसहरू मण्डलीमा आए, तर यो भाइ र बहिनी जस्तो एकदमै क्षणिक समयमा परमेश्वरको काम गर्ने, मण्डलीलाई दिलो ज्यान दिएर माया गर्ने, परमेश्वरको लागेपछि दिलो ज्यान दिएर आँसुमा प्रार्थना गर्ने, अति नै नम्र, अति नै परमेश्वरको डर र भयमा रहने, धर्मगुरुको एकदमै नजिकमा रहेर काम गर्ने यो भाइ र बहिनी जस्तो मानिसहरू हाम्रो मण्डलीमा आउन सकेन। अनि यिनीहरूले छोडेर जाँदाखेरि मेरो हृदय रोयो, यिनीहरूलाई म सम्झना गरिबस्छु, मलाई साह्रै म मिस गर्छु यो भाइ र बहिनीलाई भनेर मेरो श्रीमतीले प्रियहरू मलाई भन्नुभयो। अनि उनको आँखामा प्रियहरू आँसुहरू थियो। अनि मैले मेरो श्रीमतीलाई यसरी भने, पहिला पनि धेरैजना मानिसहरू आए त मण्डलीमा, पहिला पनि धेरैजना मानिसहरू आएर गए, मानिसहरू ट्रान्सफर गए, मानिसहरू पोस्टिङ भएर गए, किन हजुर रुनु भएन त भन्दाखेरि, पापा उनीहरूले के त्यस्तो सम्झना योग्य काम गर्यो र?
उनीहरूले के त्यस्तो सम्झना योग्य काम गर्यो ख्रिस्टको लागि, प्रभुको लागि उनीहरूले खास मण्डलीमा त्यस्तो के काम गर्यो र ताकि म उहाँहरूको लागि रुन सकौँ। तर त्यो भाइ र बहिनीले 2-2.5 वर्ष यस्तो काम गर्यो मण्डलीको लागि, प्रत्येक कुरोमा, प्रत्येक कुरामा दिनुदेखि लिएर प्रार्थना, सङ्गति, सेवा, प्रचार, नम्रतादेखि लिएर हर कुरो, अराइएको कुरोदेखि लिएर हरेक कुरो, दशांश दिनुदेखि लिएर भेटी दिनुदेखि लिएर हरेक कुरामा उनीहरू उदाहरण भए, उनीहरू उदाहरण भए, खाइ नखाइ सेवा गरे। अनि उनीहरू जाँदाखेरि मेरो हृदय रोयो। अनि अरूले त्यस्तो के उदाहरण छोडेको छ? साँच्चै एउटा पास्टरनी आमा भएर यति गहिरो रूपमा उहाँले हेर्नु हुँदो रहेछ भनेर प्रियहरू मैले थाहा गरेको थिइनँ। हाइमिनियस, फुगेलस, हर्मोगेनस, डेमास, अलेक्जेन्डर, यी सबै व्यक्तिहरूले प्रियहरू प्रभुको सेवा पावलसँग गरेका थिए पहिला। तर बिचमा गएर परमेश्वरलाई छोडे यी व्यक्तिहरूले, बिचमा गएर पावललाई छोडे यी मानिसहरूले, बिचमा गएर प्रियहरू यी व्यक्तिहरू मण्डलीको लागि काँडो भए। अनि हाइमिनियस र अलेक्जेन्डरलाई त्यो टुमौटे भनेर लेखेको छ प्रियहरू पावलले, तमौटे भनेर लेखेको छ प्रियहरू। अनि आजको दिन, आजको बेलुकी यो कटेज मिटिङ हुँदै गर्दाखेरि म हजुरलाई प्रेरणा दिन चाहन्छु। जीवनको यात्रामा तपाईँले धेरै जीवनको यात्राहरू गर्दै कुवेतमा तपाईँ आउनुभएको छ। सायद 70 वर्ष, सायद 80 वर्ष, सायद 90 वर्ष या 100 वर्ष तपाईँ बाँच्नुहुन्छ। प्रियहरू, प्रत्येक दिनको तपाईँको एक्टिभिटिजले तपाईँले एउटा छाप छोड्दै हुनुहुन्छ। प्रियहरू, छाप छोड्दै हुनुहुन्छ तपाईँले। धेरैपल्ट हामी पास्टर्सहरू सबैलाई प्रेम गर्ने हामी प्रयास गर्छौँ, हामी अगुवाहरू प्रत्येकलाई हामी प्रेम गर्ने प्रयास गर्छौँ, तर धेरैपल्ट हामी सक्दैन रहेछौँ। मण्डलीमा धेरैपल्ट यस्तो कोही बेला गाह्रो पर्छ। यो कठिन शब्द म भन्दैछु तपाईँलाई, यो पास्टरको हृदयको कुरा म भन्दैछु तपाईँलाई। तपाईँहरू कतिजना एल्डर बाबुहरू हुनुहुन्छ, डिकनजी हुनुहुन्छ, भविष्यमा कति सायद पास्टर हुने व्यक्तिहरू यहाँ हुनुहुन्छ होला। कोही बेला यस्तो पनि हुँदो रहेछ, कोही बेला यति बेसी सताउँछ कोही बेला मण्डलीको व्यक्तिहरूले, अनि कोही बेला गुप्तमा बसेर घोडा टेकेर प्रार्थना गर्नुपर्ने हुन्छ। कोही बेला हे प्रभु यो काँडा जस्तो मान्छेलाई तपाईँले हटाइदिनु नि मण्डलीबाट भन्ने समेत पनि पुग्छ धेरैपल्ट प्रेयर। अनि हामीले 2015मा यसरी प्रार्थना गर्नु पर्यो हाम्रो आफ्नै मण्डलीमा। हामी एल्डरहरूले, पास्टरहरूले, लिडरहरूले, अगुवाहरूले यति बेसी हामीले बनाउने प्रयास गऱ्यौँ एउटा भाइलाई। हो, हामीले उसलाई बप्तिस्मा दिएको थिएन, हो उहाँलाई हामीले प्रियहरू हामीले प्रभुलाई ग्रहण गराएको थिएनौँ, तर कहीँबाट धेरैवटा मण्डली चारेर आउनुभएको एउटा भाइ हाम्रो मण्डलीमा आउनुभएको थियो, जसले आएर एक डेढ वर्ष यति बेसी मण्डलीलाई सताउनु भयो, यति बेसी मण्डलीलाई सताउनु, यति बेसी मण्डलीलाई सताउनु भयो, फुट डाहा लडाइँ झगडा त्यो भाइ आएपछि यति बेसी भयो मण्डलीमा, यति बेसी भयो। मेरो आफ्नो मण्डलीको कुरा म तपाईँलाई गर्दैछु। अनि फाइनली हामीले रोएर प्रार्थना गरेँ, अगुवाहरू मिलेर बनाउने प्रयास गऱ्यौँ, हामीले उहाँलाई फर्गिभ गर्ने प्रयास गऱ्यौँ, हामीले उहाँलाई इन्करेज गऱ्यौँ, तर धेरैवटा मण्डली उहाँले बिगार्नु भएको रहेछ। हामीले सोचेको थियौँ हामी बनाउन सक्छौँ, तर we fail. अन्तमा गएर हामीले यसरी प्रार्थना गऱ्यौँ, प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। हामीले मिलेर प्रयास गऱ्यौँ डेढ दुई वर्ष भाइलाई बनाउने, कुनै एङ्गलबाट यो भाइ बनिन सकेन। अन्तमा हामीले यसरी प्रार्थना गऱ्यौँ, प्रभु तपाईँले अगर यस्तो भाइ आउँदाखेरि मण्डली अगर टुट्छ भने, मण्डलीमा उन्नति हुँदैन भनेदेखिलाई, मण्डलीमा डरलाग्दो काँडाको काम हुन्छ भने तपाईँले हटाइदिनुहोस्। हामीले यसरी नै प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेको 15 दिनमा साँच्चै परमेश्वरले प्रेयर हटाउनु पनि भयो। यो गाह्रो कुरा हो। हाइमिनेस र अलेक्जेन्डरलाई त पावलले त प्रियहरू शैतानको हातमा सुम्पिदियो। हामीले झन्झनै सुम्पेको त्यो भाइलाई शैतानको हातमा। तर एज अ पास्टर अहिलेसम्म मैले चाहिँ कुनै पनि विश्वासीलाई शैतानको हातमा सुम्पेको छुइनँ। पावलले चाहिँ सुम्पेको छ प्रिय शैतानको हातमा। तर अब चाहिँ म आँट गर्दैछु, यदि मण्डलीमा आएर कोही मान्छेले परमेश्वरलाई धोका दिन्छ भने, यदि पास्टरलाई धोका दिन्छ भने, प्रभुको दासलाई धोका दिन्छ भने, परमेश्वरको वचनमा बार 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 अटेरे भएर भत्किन्छ र बनाउँदा बनिँदैन भने अब म कोसिस गर्छु, म अब शैतानको हातमा सुम्पिनको लागि म आँट गर्नेवाला छु मेरो आफ्नो मण्डलीमा चाहिँ। किनकि पहिलो तिमोथी 1:20 तपाईँले पढ्नुहोस्, हाइमिनेस र अलेक्जेन्डरलाई पावलले शैतानको हातमा सुम्पिदिए। यो रिड the Bible, पहिलो तिमोथी 1:20 पदमा। प्रियहरू, केही चुनौतीपूर्ण कुरा मैले तपाईँलाई आजको बेलुका प्रियहरू मैले भनिराखेको छु। प्रियहरू, कस्तो सम्झना कोर्दै हुनुहुन्छ तपाईँले मण्डलीमा? झगडालु, नम्रताले भरिएको, मण्डलीका लागि धेरै दुःख उठाउने, मण्डलीका लागि धेरै प्रेमिलो, सबैजनासँग मेलमिलापमा रहने, दिनु भनेपछि हुरुक्कै हुने, दशांश कहिले पनि दशांशमा नचुक्ने, प्रभुको सेवकाई भनेपछि हुरुक्कै हुने सम्झना तपाईँ र म कोर्दैछौँ या त कस्तो सम्झना हामीले कोर्दैछौँ? यो प्रियहरू एउटा अदृश्य कुरा म तपाईँलाई भनिराखेको छु। पति र पत्नीको बिचमा तपाईँले कस्तो सम्झना कोर्दै हुनुहुन्छ? एक दिन तपाईँ र मेरो कफिन बक्सको अगाडि हाम्रो लास प्रेयर हुन्छ। अनि मलाई आजभन्दा 4 वर्ष अगाडि मेरो बाइबल शिक्षकले यसरी प्रश्न गर्नुभयो, भाइ जीवन ज्योति, एक दिन तपाईँ मर्नुहुन्छ, तपाईँ मरेको दिन तपाईँलाई मान्छेले के भनेर चिनोस्? पास्टर जीवन राई ज्योति, तपाईँ एउटा लेखक पनि हुनुहुन्छ, लेख्नु पनि हुन्छ, तपाईँ साहित्यमा पनि हुनुहुन्छ, तपाईँ काहीँ काहीँ वक्ता भएर पनि तपाईँ जानुहुन्छ, प्रार्थना पनि तपाईँ धेरै गर्नुहुन्छ, थुप्रै कुरा भनेर तपाईँलाई चिनिन्छ अहिलेसम्ममा। तपाईँको कफिन बक्समा तपाईँको लास हुँदाखेरि मान्छेले तपाईँलाई के भनेर चिनोस् भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। अनि मैले त्यति बेला उत्तर दिनु सकिनँ। सरलाई गएर मैले सरलाई यसरी भने, सर म घरमा गएर यसको लागि प्रार्थना गर्छु अनि मात्रै म उत्तर तपाईँलाई केही दिनको बादमा म दिन्छु। मैले के उत्तर दिएँ, सायद म भोलिको कुनै पनि सेसनमा कुनै पनि जग्गा सायद यो वचन म बाँड्छु होला, अहिले म इन्कम्प्लिट राखिरहेको छु। त्यो सरले मलाई यस्तो तरिकाले मुक्का हान्नुभयो मेरो हृदयमा कि मैले कस्तो किसिमको छाप मैले छोडिरहेको छु मेरो मृत्युको दिनमा। एकदमै गाह्रो प्रियहरू थियो, प्रश्न प्रियहरू थियो। अनि आजको परिप्रेक्ष्यमा पनि प्रियहरू तपाईँलाई मैले प्रत्येक दिन एउटा सम्झना योग्य कुराहरू कोरिराखेको छु मण्डलीमा। कुवेतमा आउनु भएर प्रभुलाई धन्यवाद, तपाईँहरू प्रभुमा बाँच्नुभयो, मण्डलीमा आउनुहुन्छ, तपाईँ मण्डलीलाई प्रेम गर्नुहुन्छ, प्रभुमा हुनुहुन्छ, प्रत्येक दिन तपाईँले केही न केही सम्झना कोर्दै हुनुहुन्छ प्रियहरू। यदि तपाईँ अचानक यहाँबाट कहीँ जानु पर्यो भने यहाँको आदरणीय पास्टर बाबा, पास्टर आमा, यहाँको अगुवाहरूले तपाईँलाई के भनेर रिकमेन्ड गर्ला? फलाना भाइ साँच्चै मण्डली, कुवेतको मण्डली भनेपछि हुरुक्कै जाने थियो, हमेसा मण्डली भनेपछि एकदमै मरिजाने, एकदमै प्रेम गर्ने, एकदमै मात्रामा थियो, भाइ अनि बहिनी थियो, साँच्चै नै पवित्र थियो भनेर भन्नुहुन्छ कि? या त हामी अगुवा पास्टर सरले के भनेर हामी सायद दिन्छौँ होला? बदमास थियो या त लडाइँ गर्ने, झगडा गर्ने थियो। प्रेयर यो एकदम इम्पोर्टेन्ट कुरा हो, प्रेयर एकदम इम्पोर्टेन्ट कुरा हो। मेरो श्रीमतीलाई मैले प्रश्न गरेको थिएँ, आमा धेरैजना मानिसहरू आयो त मण्डलीमा, ट्रान्सफर गरेर गयो, पोस्टिङ भएर गयो, कोही विदेशहरू गयो, किन हजुरले उहाँको सम्झनामा रुनु भएन भन्दाखेरि मेरो श्रीमतीले उहाँहरू आउनुभयो, त्यस्तो सम्झना योग्य केही काम गरिराख्नुभयो मण्डलीमा, के त्यस्तो कुरा गरिराख्नुभयो? तर जुन भाइ र बहिनी 2.5 वर्ष हाम्रो मण्डलीमा आएर जानुभयो, जसले जीवनमा एउटा सम्झना योग्य काम गरिराख्नुभयो, पल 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 पलमा हरेक कुरामा उहाँहरू चुक्नु भएन। अनि मेरो श्रीमती प्रिय रुनुभएको थियो त्यति बेला। पावलले लेख्दछ आफ्नो पत्रमा, तिमोथी म सम्झना गर्दै लेख्दछु तिमीलाई, किनकि म पहिला जेलमा थिएँ, मेरो सेवकाई प्रभुको सेवकाईको यात्रामा म जेलमा हुँदाखेरि, जब म एउटा कोठरी, अन्धकार कोठरीमा म जेलमा थिएँ, तिमी पनि साथमा थियौ अनि तिमीले मलाई कष्टमा, दुःखमा, प्रार्थनामा तिमीले मलाई सपोर्ट गर्यौ। आज दोस्रोपल्ट म जेलमा छु, तिमी छैनौ, तिमीलाई म मिस गर्छु। केही दिनको बादमा म मर्नुपर्छ, केही दिनको बादमा मेरो बिदा हुन्छ संसारबाट। म सम्झना गर्छु तिमीसँग बिताएका दिनहरू, तिमीसँग गरेका सेवकाईहरू म सम्झना गर्छु। तिमोथीले कहिले बिट्रेट गरेन प्रियहरू पावललाई, तिमोथीले कहिले पनि प्रियहरू पावललाई बिट्रेट गरेन, न त परमेश्वरलाई बिट्रेट गर्यो। तिमोथी एउटा उदाहरण थियो प्रियहरू पावलको आँखाको रानीमा, पावलको एउटा हृदयको टुक्रा प्रियहरू भएको थियो। तर यो फुगेलस, यो हाइमेनियस र अलेक्जेन्डर प्रियहरू, यो प्रियहरू हर्मोगेनस, यो डेमास, यो अलेक्जेन्डर जसलाई पावलले तुमौटे भन्यो, सेवकाई गरेको थियो पहिला, तर सतायो पावललाई, परमेश्वरलाई सतायो, छोड्यो, परमेश्वरलाई छोड्यो यी व्यक्तिहरूले। पावललाई छोडेकोमा सायद त्यति पावललाई रिस उठेन होला, तर कतिजना केटाहरूले, कतिजना व्यक्तिले परमेश्वरलाई नै छोडेको छ र नै त हाइमेनियस र अलेक्जेन्डरलाई चाहिँ शैतानको हातमा सुम्पिदिएको कुरा हामी पाउँदछौँ। प्रिय, धेरैपल्ट म सोध्ने गर्छु कुनै कुनै चेलीबेटीहरूलाई, तपाईँको श्रीमान कहाँ छ? फलाना फलानाको जग्गामा छ।
कति सम्झना आउँछ होला नि बहिनी। हे मलाई त सम्झना आउँदैन मेरो श्रीमानको। कसरी सम्झना आउँदैन श्रीमानको? सताउँछ, जाँड रक्सी खान्छ, प्रभुको डरमा हिँड्दैन, वेश्यावृत्ति गर्छ, जुवातास खेल्छ, मलाई हिर्काउँछ, के याद गर्नु? ल हेर्नु अब इभन धेरैपल्ट मैले दिदीबहिनीलाई सोधेको छु, बुढा हुँदा हुँदै पनि बुढाको सम्झनै आउँदैन अरे। हुनु पनि बुढी कुट्ने, प्रभुलाई त्याग्ने, छोराछोरी कुट्ने, वेश्यावृत्ति गर्ने, तास जुवा खेल्ने बुढालाई कसले सम्झना गर्छ? सकिँदैन। धेरैपल्ट मैले बुढाहरूलाई भेटेको छु, भाइहरूलाई भेटेको छु, श्रीमती कहाँ छ? फलाना जग्गामा छ। बिचरा भाइ कति याद आउँछ होला नि। पास्टर बाबु आउँदैन मलाई श्रीमतीको सम्झना। किन आउँदैन तपाईँलाई? कि अर्कोसँग लाग्नु भएको छ तपाईँ? पास्टर बाबु होइन, मेरो श्रीमतीले सताउँछ, मेरो श्रीमतीले घिनलाग्दो कुराहरू गर्छ, मद मदिरा खाँदछ, मेरो श्रीमतीले मलाई सतायो, परमेश्वरलाई सतायो, मेरो श्रीमतीले धेरै धोका दियो, त्यसै कारणले गर्दा म मेरो श्रीमतीको मलाई सम्झना आउँदैन। प्रियहरू, कस्तो सम्झना हामीले संसारमा कोर्दैछौँ। बुढाको अगाडि बुढीले कस्तो छाप, कस्तो सम्झनाको कथाहरू प्रिय हामीले कोर्दैछौँ। धेरैपल्ट नानीहरूले बाबुआमालाई सम्झना चाहिँ गर्नु चाहँदैन। नानीहरूलाई सोद्धाखेरि पापाको याद आउँछ, मम्मीको याद आउँछ। एकपल्ट म जब फर्स्ट टाइम युएसमा थिएँ, एउटा छोरी डरलाग्दो रोयो, डाको उसले मलाई पापा बनाएको छ, मम्मी भन्छ मेरो श्रीमतीलाई। किन भन्दाखेरि उसको पापा त मरेर गयो, तर आमा चाहिँ डरलाग्दो प्रोस्टिट्युटको रूपमा, क्रिस्चियन त हो तर प्रोस्टिट्युटको रूपमा काम गर्छ आमाले। अनि यसरी रोयो मेरो सामनेमा, पापा म तपाईँलाई पापा भन्छु, मलाई छोरी भनिदिनु होला। रोयो। किन रोयो भन्दाखेरि हिजो अस्ति मात्रै पनि मेरो आमाले कतिजना मान्छेहरूको को कसको नानीहरू पेटमा लिएर आउँछ अनि फ्याँक्छ, डरलाग्दो। हिजो अस्ति पनि नानी मार्यो। पापा मेरो मम्मीले त्यसै पाप गरेर पाप गरेर मेरो पापाको पनि देहान्त भएर गयो। स्टिल मेरो आमाले सताइराखेको छ परमेश्वरलाई, प्रभुको दासलाई, अनि मलाई पनि पापा धेरै रुनुभयो प्रिय। त्यो छोरी धेरै रुनुभयो त्यो छोरी प्रियहरू। अनि त्यो छोरीलाई कास त्यति बेला मेरोमा ल्याकत भएको भएर, मेरोमा डकुमेन्टेसन भएको भए त्यति नै बेला म लिएर आउने थिएँ इन्डियामा। मलाई त्यस्तो प्रियहरू लागेको थियो। हिजो अस्ति म भेट्नु गएँ प्रियहरू त्यो छोरीलाई, धेरै रोयो, धेरै रोयो, धेरै रोयो प्रियहरू। आमालाई उसले घृणा गर्छ, आमालाई उसले हेट गर्छ, आमालाई उसले प्रियहरू माया गर्नु सक्दैन। किन भन्दाखेरि आमाले नै कथा त्यस्तो प्रियहरू कोर्यो, आमाले नै त्यस्तो सम्झना प्रियहरू कोर्यो। आज धेरै हाम्रो जीवनमा प्रियहरू हामीले सोच्छौँ जीवनमा प्रत्येक दिन हामीले केही न केही कुरा गरिराखेको छौँ, कसैलाई याद हुँदैन, तर हामीले प्रत्येक दिन केही न केही कथाहरू प्रियहरू हामीले कोरिराखेको छौँ। हाम्रो हरेक दिनको कार्यकलापहरूले प्रियहरू कथा बनिँदैछ। हाम्रो हरेक दिनको कुराहरूले, एक्टिभिटिजहरूले कथा प्रियहरू बनिँदैछ अनि केही न केही हिस्ट्रीहरू प्रियहरू कोरिँदैछ। पावलले भन्दछ, तिम्रो सम्झना मलाई आइबस्छ, तिम्रो सम्झना मलाई आइबस्छ। म कोही बेला मेरो ठुलो पास्टर बाबालाई सम्झिन्छु, ठुलो पास्टर बाबाले मलाई के भनेर सम्झिन्छ होला? जीवन यदि चर्चबाट निस्केर गयो भने मेरो पास्टर बाबाले के सम्झिन्छ होला मलाई? राम्रो भयो यो जीवन गएको चर्च छोडेर भन्छ कि मेरो ठुलो पास्टर बाबा डाँको छोडेर रुन्छ। प्रियहरू, म सम्झना गर्छु धेरैपल्ट। मेरो अगुवा, मेरो मेन्टरहरू छन्, उहाँहरूको अधीनतामा बसेर म काम गर्छु। यदि मैले छोडेँ भने चर्च, यदि प्रभुलाई मैले छोडेँ भने, या त मैले आफ्नो मण्डली छोडेँ भने, यदि मेरो अगुवाको लिडरसिपलाई छोडेर कहीँ गयो भने मेरो पास्टरले के भन्छ होला त्यति बेला? बाबा गएकै राम्रो भए, यो त बहुत सताउँथ्यो मण्डलीमा मलाई, अधीनतामा बस्दैन, मण्डलीमा सताउँथ्यो, काँडा थियो, छुच्चा थियो, झगडालु थियो, डरलाग्दो घिनलाग्दो मान्छे थियो, गएकै राम्रो भयो। मेरो सिनियर पास्टर बाबाले भन्छ कि या त मेरो सम्झना आएर रुन्छ सिनियर पास्टर बा। यो पनि मेरो निम्ति फेरि एउटा चुनौतीको कुराहरू। त्यो आजको दिन हजुरसँग म पावलको जीवनबाट केही कुरा म तपाईँसँग प्रियहरू बोलिराखेको छु। प्रियहरू, तपाईँको अगाडि, तपाईँले आज कुवेतमा हुनुहुन्छ, यहाँ मालिकहरूको अगाडि, तपाईँको अनरहरूको अगाडि, तपाईँको धर्मगुरुको अगाडि, मण्डलीको अगाडि तपाईँले कस्तो सम्झना कोर्दै हुनुहुन्छ? यदि तपाईँ एकजना कुवेतबाट नेपाल फर्की जाँदै हुँदाखेरि एकजना कोही यदि जानु पर्यो भने तपाईँको झोडमा मान्छे रुन्छ कि तपाईँलाई सम्झना गर्दै, ओह त्यो बहिनी हुनुहुन्न, त्यो दाई हुनुहुन्न, त्यो दिदी हुनुहुन्न भनेर तपाईँको सम्झना गर्दै रुने हो, या त तपाईँ गएको किन गयो, कहिले गयो, अत्तो पत्तो या त हुँदैन। प्रियहरू, हामीले एउटा इम्पोर्टेन्ट कुरा आजको दिनमा प्रिय परमेश्वरको आत्माले मलाई यो तपाईँहरूको अगाडि भन्नको लागि प्रिय प्रेरणा दिइरहनु भएको छ। म आशा गर्छु पक्का पनि आउँदो दिनमा तपाईँलाई मान्छेले मिस गर्नेछ। हालेलुया। जब फ्याक्ट्री तपाईँले छोड्नुहुन्छ, कम्पनी छोड्नुहुन्छ, कुवेतको मण्डली छोड्नुहुँदाखेरि पक्का पनि केही न केही तपाईँले छाप छोड्नुहुन्छ। फलाना बहिनी हुनुहुन्न, फलाना दाई हुनुहुन्न, फलाना भाइ हुनुहुन्न, कति राम्रो उहाँहरू मण्डलीलाई प्रेम गर्ने, अगुवाको अन्डरमा रहने, कति राम्रो व्यभिचार पापबाट टाढो, लडाइँ झगडाबाट टाढो, रिस रागबाट टाढो, एकदमै मात्रामा शत्रुताबाट टाढो, प्रभुलाई दिनु भन्ने कुरामा एकदमै अगाडि, परमेश्वरको मण्डलीलाई प्रेम गर्ने एउटा भाइ थियो, एउटा बहिनी थियो, उहाँलाई म मिस गर्छु। प्रियहरू, तपाईँको मित्रले, तपाईँको गुरुहरूले प्रियहरू पक्का पनि यो वर्ड पक्का पनि निकाल्छन् जब तपाईँले त्यो अनुसार प्रियहरू काम गर्नुहुन्छ। प्रियहरू, हालेलुया। मैले प्रश्न गरेँ परिवारमा, तपाईँको छोराछोरीहरूले साँच्चै मिस गर्छ तपाईँलाई? मेरो ड्याडी मेरो मम्मी कति राम्रो छ, पापबाट टाढो छ, ड्याडी मम्मी कहिले पनि झगडा गर्दैन, ड्याडी मम्मी प्रभु भनेपछि हुरुक्कै हुन्छ, ड्याडी मम्मीले एउटा हाम्रो अगाडि एउटा उदाहरणको जीवन बिताउनु भएको छ, ड्याडी मम्मीले हामीलाई राम्रो कुराहरू सिकाउनु भएको छ, हाम्रो ड्याडी मम्मी चाहिँ एउटा प्रभुको अगाडि अति नै सुन्दर पवित्र हाम्रो अगाडि एउटा मोडल छ। सायद हाम्रो ड्याडी मम्मी जस्तो कोही पनि संसारमा अर्को ड्याडी मम्मी छैन होला भनेर साँच्चै नानीले मिस गर्छ तपाईँको अगाडि। That's very important. कस्तो छाप तपाईँले छोड्दै हुनुहुन्छ, नानीहरूले के सम्झना गरोस् तपाईँलाई प्रेयर। पावलले भन्दछ, पावलले फुगेलसलाई लेखेन, हर्मोगेनसलाई लेखेन, डेमास म तिमीलाई सम्झना गर्छु, अलेक्जान्डर म तिमीलाई सम्झना गर्छु, हाइमिनियस म तिमीलाई सम्झना गर्छु। नेभर राइट, कहिले भएन। किनकि यो केटाहरूले, यो मानिसहरूले त्यस्तो सम्झना योग्य कामै प्रयोग गरेन। कफिनको बक्स, फेरि पनि कुरा गर्न चाहन्छु म तपाईँलाई। कफिन बक्स, मैले धेरैपल्ट इसाई मानिसहरूको फ्युनरलमा गएको छु। म कोही मान्छेले आँसु नखसाएको कफिन बक्स फ्युनरलमा पनि म गएको छु। अनि मैले त्यो घरको परिवारहरूलाई गएर सोधेँ, होइन तपाईँको को खसेको? पापा खसेको। अन्त खै तपाईँहरू कोही पनि रुनुहुन्न त? अनि आमाले, बुढीले, नानीहरूले, अरूले यस्तो घिलाउँदा घिलाउँदा कुराहरू भनेको छ लासको सामनेमा, व्यभिचारी थियो मेरो पापा, झगडालु थियो मेरो पापा, मण्डलीमा सताउने थियो मेरो पापा, आमालाई धोका दिने थियो मेरो पापा, आमालाई कुट्ने थियो र मेरो पापा। अचम्म, इभन लास त्यहाँ चाहिँ डेड बडी छ, डेड बडीको सामनेमा पनि मान्छे नरुएको मैले देखेको छु इसाईहरूको फ्युनरल सर्भिस। हामीले यस्तो पनि कथा कोर्दो रहेछौँ प्रेयर, हामीले यस्तो सम्झनाहरू कोरिराख्दो रहेछौँ। क्रूर, झगडालु, लडाइँ झगडा गर्ने, व्यभिचारी, घिनलाग्दो। प्रियहरू, सायद हामीले अहिलेबाट सोच्न पर्ने कुराहरू हुन्छ। हाम्रो त्यो दिन एक दिन आउँदाखेरि मण्डलीले त्यति बेला के भन्छ हामीलाई, छिमेकीले के भन्छ हामीलाई, अन्य जातिले के भन्छ हाम्रो कफिन बक्सको अगाडि। साँच्चै नै हामी मिस गर्छौँ, यो व्यक्ति अब मरेर गयो, गाउँको लागि नोक्सान भयो, सहरको लागि नोक्सान भयो, केवल ख्रिस्तीय मण्डलीको मात्रै लागि नोक्सान भएन, तर देशकै लागि नोक्सानी भयो भनेर प्रियहरू हाम्रो लासलाई हेरेर रुन पर्ने हामीले कथा कोर्नुपर्छ। हालेलुया।
हालेलुया।
प्रभुले तपाईँलाई धेरै राखुन् कुवेतमा। कुवेतमा एउटा कथा कोरिराख्नुहोस् तपाईँले प्रेयर। यो हाम्रो आदरणीय सामान्य पास्टर अगमज्यूको, पास्टर आमाको मात्रै, एल्डर डिकनज्यूको मात्र यो भिजन प्रेयर होइन। तपाईँहरू मास रूपमा प्रेयर यहाँ मण्डली स्थापना गर्नु प्रिय तपाईँ आउनुभयो कुवेतमा, एउटा सम्झना योग्य कुरा गरिराख्नुहोस् तपाईँले आउँदो दिनमा, ताकि आबुधाबीले, ताकि दुबईले, इराकले, विभिन्न मानिसहरूले सुन्नुहोस् आउँदो दिनमा कि हामीले हेरौँ कुवेतको मण्डली एउटा उदाहरण छ, एउटा सम्झना योग्य कुरा उहाँले गरिरहनु भएको छ। फाइनली गएर प्रियहरू एक दुईवटा कुरा भन्छु र म सक्छु। तिमोथीले प्रियहरू पावलको हृदयलाई प्रियहरू जितेको थियो। तिमोथीले पावलको मनलाई प्रियहरू जितेको थियो। प्रियहरू उनले पावलले लेख्दछ, अघि प्रभुको दासले पढ्नुभयो, तिम्रो निष्कपट विश्वास तिमोथी, जो तिम्रो बोजू लुइसमा थियो, तिम्रो आमा युनिसमा थियो, जस्तो तिम्रो बोजू, जस्तो तिम्रो आमा चाहिँ निष्कपट विश्वासको थियो, त्यस्तै तिमी पनि भयौ। तिम्रो बोजू, तिम्रो आमाको कारणले गर्दा जस्तो बोजू थियो, जस्तो आमा थियो निष्कपट विश्वास, तिमी पनि त्यस्तै भयो। प्रियहरू, धेरै नराम्रो कुराहरू, पापमय कुराहरू, घिनलाग्दा सिनहरू, एन्सेस्टर कर्सहरूबाट प्रियहरू आउँदछ। धेरैपल्ट यो व्यभिचार, हत्या, झुट, छलकपट, रिस रागका कुरा, यी विभिन्न पापहरू कतिपल्ट हाम्रो एन्सेस्टरबाट प्रियहरू आएको हुन्छ, हाम्रो पिता पुर्खाबाट आएको हुन्छ भने अफकोर्स राम्रो कुराहरू पनि, असल कुराहरू पनि हाम्रो बाजे बोजूबाट आएको हुन्छ। हालेलुया। यदि तपाईँको बाजे बोजू राम्रो थियो भने, यदि तपाईँको आमा पापा राम्रो हुनुहुन्थ्यो भने डेफिनेटली यो ब्लडमा सर्कुलेट हुँदै आउँछ, ब्लडमा प्रियहरू यो माथिबाट आशिषको रूपमा आएको प्रियहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि यदि बाजे बोजू आमा पापा एकदमै मात्रामा व्यभिचारी, मर्डरर, रिसा, धोकेबाज, छलकपट गर्ने प्रियहरू अगाडि थियो भने उहाँहरूको पापको कारणले गर्दाखेरि चौथो पुस्तासम्म हामीलाई सताएको हुन्छ। मैले हिजो अस्ति पनि तपाईँलाई भने, त्यस्तो व्यक्तिहरूको अगाडि धेरै समस्याहरू आउँछ अनि उहाँहरूको लागि, उहाँले गरेको पापको लागि हामी रुन पर्ने हुन्छ, छुटकाराको लागि रुन पर्ने हुन्छ। उहाँले गरेको पापहरू हाम्रो जीवनमा नसरोस् भनेर प्रियहरू हामीले पश्चाताप गर्नुपर्ने हुन्छ अनि ख्रीष्ट येशूको रगतद्वारा त्यो कुराहरू मेटेर जान्छ। हालेलुया। नराम्रो कुराहरू पनि सर्दै आएको हुन्छ पिता पुर्खाबाट, एन्सेस्टरबाट भने प्रियहरू राम्रो कुरा पनि पिता पुर्खाबाट, बाजे बोजूबाट हाम्रो जीवनमा सरेर आएको हुन्छ। हालेलुया। तिमोथीलाई पावल एक्लैले बनाएको थिएन। तिमोथीलाई बनाउनमा पावलको हात थियो पक्का पनि, तर तिमोथीलाई बनाउनमा लुइसको हात थियो, उहाँको बोजूको हात, अनि उहाँको आमा युनिसको प्रियहरू हात थियो। हालेलुया। अनि आज दिन मैले सन्देश खतम गर्दै जाँदाखेरि तपाईँ कति बनिसक्नु भएको छ ख्रिस्टमा अहिलेसम्ममा, अनि तपाईँले तपाईँको सेकेन्ड जेनेरेसनलाई, तपाईँको छोराछोरीहरूलाई कतिको बनाउँदै हुनुहुन्छ? धेरै गन्डागोल हुन्छ। धेरैपटक हामी 40 वर्ष पुग्यो बनिसकेकै हुँदैनौँ, 50 वर्ष पुगिसक्यो हामी बनिसकेकै हुँदैनौँ, मर्ने बेला भइसक्यो 70 वर्ष बनिसकेकै हामी हुँदैनौँ। हामी बुढो एजमा धेरैपल्ट पुगिसकेको हुन्छ, हामी बनिसकेकै हुँदैनौँ। अनि नबनिसम्म चाहिँ हामीले कसरी छोरालाई बनाउने? हामी निर्माण नबनिसम्म चाहिँ छोरीलाई कसरी बनाउने हामीले? मेरो छोरीको तपाईँलाई म भोलि सायद देखाउन सक्छु। मेरो एउटा एडप्टेड छोरी छ 6 वर्षको, ऊ अहिले चिल्ड्रेन मिनिस्ट्रीको एउटा इन्भाइटेड रिपुटेड स्पिकर हो ऊ अहिले प्रेयर। हिजो जस्तो उसले सिलगढीमा 230 जना नानीहरूको अगाडि, झन्डै 30-35वटा चर्चको नानीहरूको अगाडि 22 मिनट उसले प्रचार गरेको छ। जब उहाँले प्रचार सुन्नुहुन्छ, मलाई यस्तो लाग्छ पक्का तपाईँको शरीर एक प्रकारले काम्दछ आत्मामा, यति डरलाग्दो तरिकाले यिनले प्रचार गर्छ अहिले मेरो छोरीले। म तपाईँलाई तपाईँको वाट्सएपमा तपाईँको प्रेयर म भाइबरमा पठाइदिन सक्छु। 230 जना नानीहरूको बिचमा 22 मिनट तिनले प्रचार गरेको छ प्रेयर, यति क्राउडमा प्रेयर। उनी आएको हाम्रो घरमा अब 3 वर्ष मात्रै हुँदैछ। अनि अहिले मेरो नानीले अहिले यसरी भन्छ, पापा म वर्ल्डमा केही पनि हुँदैन, म तपाईँ जस्तै हुन्छु, तपाईँ जस्तो नै हुन्छु, त्यसबाहेक म रेस्ट केही कुरा गर्दिनँ। मेरो ठुलो छोरीले धेरै मौकाहरू पायो जीवनमा, धेरै मौकाहरू पायो, तर उसले एउटै कमिट गरे, पापा म तपाईँ जस्तो नै सेवा गर्छु, रेस्ट म केही पनि गर्नु सक्दिनँ। हालेलुया। बनिसकेको छैन, बनाउनु बाँकी प्रियहरू छ। एउटा 6 वर्षको छोरी, एडप्टेड छोरीले प्रियहरू 22 मिनट परमेश्वरको वचन प्रचार गर्नु सक्दो रहेछ। ग्लोरी म प्रभुलाई दिन्छु। हालेलुया। उनको लागि हामी रुन्छौँ, उनको लागि हामी उदाहरण बन्न कोसिस गर्छौँ, उनलाई हामी फिड गर्छौँ परमेश्वरको वचन प्रियहरू। अनि मलाई डर लाग्छ यदि म कम्प्लिट बनेको छुइनँ भने, मेरो वाइफ कम्प्लिट बनेको छैन भने मेरो ठुलो छोरी बनिनु सक्दैन, मेरो सानो छोरी बनिनु सक्दैन। लुइस कम्प्लिट प्रियहरू बनेको थियो अनि युनिस बन्यो। हालेलुया।
हालेलुया।
युनिस कम्प्लिट बनेको थियो अनि रनिता प्रियहरू, आमा छोरी प्रियहरू, लुइस र प्रियहरू युनिस मिलेर प्रियहरू नाति केटालाई, छोरालाई प्रियहरू बनाएको छ। त्यो आज नानी बालबच्चा जन्माउनु पशुले पनि जन्माउन सक्छ, एउटा कुखुराले पनि चल्ला बनाउन सक्छ, बिरालोले पनि, कुकुरले पनि, एनिमलले पनि पशु प्राणीहरू जन्माउन सक्छ। जन्माउनु सायद त्यति ठुलो प्रब्लम होइन होला, बालबच्चाहरू निर्माण गर्नु त्यति ठुलो प्रब्लम होइन होला, तर जन्म दिनु र त्यसलाई हुर्काउनु र त्यसलाई बचाइराख्नु बहुत इम्पोर्टेन्ट कुरा। हालेलुया। धेरै नानीहरू, इसाई नानीहरू जन्म भएको छ तर बिचमा गएर मर्यो आत्मामा प्रयोग। धेरै इसाईको छोराछोरी अहिले ड्रग्स खान्छ। फेनमा धेरैपल्ट सिलगढीमा धेरै 10-12 वर्ष अगाडि रेभरेन्डरको छोराहरू फेनमा झुन्ड्याएर मर्यो। किन भन्दाखेरि ड्रग्स खाएर। तमाम अगुवाहरूको नानीहरू यो दिनहरूमा फेनमा झुन्डिनु, ड्रग्स खानु, व्यभिचारमा पकडा पर्नु, थुप्रै कुराहरू भइराखेको छ। अभागे वंश सायद बाबु र आमा कम्प्लिट बनेको थिएन र नै नानीहरूलाई बनाउन सकेन। यदि लुइस नबनेको भए, युनिस पूर्ण रूपमा बनि नसकेको भए सायद तिमोथीलाई बनाउन सक्ने थिएन। लुइस बनेको कारणले गर्दा, युनिस बनेको कारणले गर्दाखेरि तिमोथीलाई प्रियहरू निर्माण गर्न सक्यो भने। तर आजको परिप्रेक्ष्यमा परमेश्वरले तपाईँ र मलाई कुनै पनि देशमा, कुनै पनि जग्गामा लानुहुन्छ, तर प्रियहरू परमेश्वरको एउटा वचन, परमेश्वरको एउटा संविधान छ, परमेश्वरको एउटा विधिविधान छ, परमेश्वरको एउटा डक्ट्रिन छ, परमेश्वरको एउटा क्राइटेरिया छ, परमेश्वरको एउटा रीति छ प्रियहरू, परमेश्वरको एउटा प्रियहरू एउटा काम गर्ने एउटा तरिका छ, परमेश्वरको एउटा काम गर्ने प्रियहरू एउटा प्लान सिस्टम प्रियहरू छ। त्यो चाहिँ प्रियहरू उहाँको सिस्टमभित्र जब हामी रहन्छौँ तब मात्रै चाहिँ हाम्रो फ्यामिली, हाम्रो परिवार, हाम्रो नानीहरू प्रियहरू सही भएर जाँदछ। कारण तपाईँहरूलाई म प्रेरणा दिन चाहन्छु, तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँ कतिजनाको नानीहरू यहाँ छ, नेपालमा छ, कतिवटा तालमेलहरू मिलिराखेको छैन होला, तर तपाईँले चाहनुहुन्छ भने तपाईँले तपाईँको आफ्नो नानीलाई, तपाईँको बालबच्चालाई बनाउन सक्नुहुन्छ। हालेलुया। अनि ख्रीष्ट येशूको नाउँमा पक्का पनि नानीहरू बनिन्छ, छोराछोरी बनिन्छ। तर जब हामी पूर्ण बनिसक्छौँ, तर जुन घरमा आमा र बाबु बनिसक्दैन, जुन घरमा ड्याडी बनेको हुँदैन, जुन घरमा मम्मी बनेको हुँदैन, जुन घरमा पापा र आमा बनेको हुँदैन, त्यो घरको नानीहरू साथ रेयर अफ the rare होला, प्रियहरू बनिनु सक्दैन, बनिनु सक्दैन। हालेलुया। हामी पशु प्राणीले जस्तो बच्चा बनायो, त्यसै जङ्गलमा छोड्ने, काहीँ छोड्ने प्रिय हामी मानव जाति होइनौँ प्रियहरू, हामी होइनौँ। हामी मानव जाति परमेश्वरको रूपमा प्रियहरू हामी सृष्टि भएका हौँ। हामीले हाम्रो नानीहरूलाई जन्म दिएपछि पक्का हामीले शरीरमा पनि आत्मा पनि हुर्काउन सक्नुपर्छ। यस्तो तरिकाले हुर्कोस् ताकि लङ टर्म बाँचिरहोस्, परमेश्वरको महिमा गरोस्। हालेलुया।
हालेलुया।
मलाई लाग्छ आजको सन्देशले केही न केही तपाईँलाई नयाँ प्रेरणा दिँदछ, केही न केही नयाँ उत्तेजना दिँदछ कि म बनिसकेँ कि म निर्माण भइसकेँ कि। यदि निर्माण भएको हामी छैन भने प्रियहरू, हामी हाम्रो भविष्यको पिँढीलाई बनाउन सक्दैनौँ, हामी छोराछोरीलाई हामी बनाउन सक्दैनौँ। हामी ढिलो नगरौँ। कुन कुन विषयमा हामी बनेको छैनौँ, कुन कुन विषयमा हामी बनिनु छ, हामी तत्कालै मात्रामा हामी बनिने हामी प्रचेष्टा हामी गर्छौँ। फाइनली एक दुईवटा वर्ड भनौँ। तिमोथीले प्रियहरू पावलको प्रियहरू मन छोएका थिए। तिमोथीले पावलको प्रियहरू मन छोएका थिए, प्रियहरू पावलको मन छोएका थिए। ख्रीष्ट येशू जब जन्मेर आउनुभयो संसारमा, उहाँ चारवटा कुरामा बढ्नुभयो: परमेश्वरको अनुग्रहमा, मान्छेको अनुग्रहमा, बुद्धि र कदमा, अनि प्रियहरू उहाँ शरीरमा, प्रियहरू उहाँ लुका 2:52 अनुसार प्रियहरू चारवटा कुरामा उहाँ बढ्नुभयो। प्रभु येशू मसीहले कहिले पनि आएर यो अहम गर्नु भएन, म चाहिँ पिताबाट पठाएको उहाँको म पुत्र हुँ, मलाई मान्छेको अनुग्रह चाहिँदैन, मैले कहिले पनि भन्नु भएन। जतिको पिताको अनुग्रह प्रियहरू उहाँलाई आवश्यक थियो, त्यतिकै अनुग्रह मान्छेको पनि अनुग्रह प्रभु येशू मसीहलाई प्रियहरू चाहिएको थियो। धेरैपल्ट हामी विश्वासीहरूले, हामीहरूले कोही बेला रङ गरी पठाउँछौँ, म परमेश्वरको अनुग्रह पाएँ भने मलाई भइहाल्छ, मलाई मेरो अगुवाको अनुग्रह चाहिँदैन, मलाई लिडरको मलाई अनुग्रह चाहिँदैन, मलाई मेरो पापा आमाको अनुग्रह चाहिँदैन। प्रियहरू, यो ठुलो मिस्टेक भएर जाँदछ। सायद तपाईँहरू त्यस्तो पक्का पनि हुनुहुन्न। हामीलाई परमेश्वरको अनुग्रह र मान्छेको अनुग्रह प्रियहरू चाहिन्छ। म मेरो मण्डलीको जवानहरूलाई बराबर माया गर्ने प्रयास गर्छु, एकदमै सबैजनालाई बराबर माया गर्ने प्रयास गर्छु। मण्डलीको प्रत्येक परिवारलाई एज अ पास्टर कोसिस गर्छु म मेरो मण्डलीकोहरूलाई प्रत्येकलाई बराबरी बराबरी माया गरौँ भनेर। त्यो छोरीलाई, त्यो छोरालाई, त्यो आमालाई, त्यो पापालाई, त्यो अगुवालाई म कोसिस गर्छु, एकदमै कोसिस गर्छु म प्रत्येकलाई माया बराबरी गर्ने, तर म सक्दिनँ, म फेल हुन्छु।
सक्दिनँ म बराबरी माया गर्नु। छक्कै पर्नुहुन्छ होला तपाईँले यो पास्टरको शब्द सुन्दाखेरि। म कोसिस गर्छु माया गर्ने, मण्डलीको प्रत्येक सदस्यलाई बराबरी माया गर्ने, तर म सक्दिनँ रहेछु। यदि परमेश्वरले भविष्यमा गएर तपाईँहरूलाई कुनै देशमा, कुनै ठाउँमा, कुनै जग्गामा यदि पास्टर, यदि अगुवा, मिसनरी बनाउनुहुन्छ भने तपाईँहरूलाई त्यो अनुभव जानुपर्ने हुन्छ। मैले मेरो 22-23 वर्षको मेरो छोटो सेवकाई मैले अनुभव गरेँ। म कोसिस गर्छु धेरै सबैजनालाई प्रेम गर्ने, माया गर्ने, बराबरी बराबरी माया गर्ने, तर म सक्दिनँ। कसै कसैलाई म धेरै माया गरी पठाउँछु जसले प्रभुको डर मान्दछ। हालेलुया। जो पापबाट टाढो बस्छ, जो अधर्मबाट टाढो बस्छ, लडाइँ झगडाबाट टाढो बस्छ, परमेश्वरको वचन अनुसार ऊ चल्छ, परमेश्वरलाई दिनुपर्ने कुरोमा, परमेश्वरलाई चढाउनु पर्ने कुरोमा, परमेश्वरको आराधना गर्नुपर्ने कुरामा, मण्डली विस्तारको कुरोमा, सेवकाईको कुरामा, नम्र विभिन्न कुरामा जब ऊ उदाहरण बस्छ, उसलाई चाहिँ प्रियहरू म कुनी किन कुनी किन कुनी किन म बेसी नै माया गरी पठाउँछु। तर जसले मण्डलीमा फुट ल्याउँछ, मण्डलीमा तितो कुरा ल्याउँछ, मण्डलीको बदनामको कुरा गर्दछ, मण्डलीमा झैझगडा ल्याउँछ बार बार, मण्डलीको उन्नतिको कुरा होइन अवनतिको कुरा गर्छ, मण्डलीमा एउटा समस्या ल्याउने कुरा गर्छ, काँडाको रूपमा घरिघरि गरिबस्छ, कुनी किन कुनी किन कुनी किन मलाई म ट्राई गर्छु, म ट्राई गर्छु र पनि प्रियहरू म सक्दिनँ घरिघरि उसलाई प्रेम गर्नु। अब म उसलाई इग्नोर गर्नु सक्दिनँ, अब उसलाई म मण्डलीबाट निकाल्नु सक्दिनँ, अब म मण्डली छोडेर जाऊ म उसलाई भन्नु सक्दिनँ। तर कुनी किन प्रियहरू म उनलाई त्यो भाइलाई जस्तै, त्यो बहिनीलाई जस्तै प्रियहरू म माया गर्नु सक्दैन, गाह्रो पर्छ प्रियहरू मलाई। यस्तै फुगेलसलाई हाइमिनेसले पनि, अलेक्जान्डरले पनि, हर्मोगेनसले पनि रुवाएको थियो प्रियहरू पावललाई। लेख्नु सकेन पावलले, हर्मोगेनस म तिम्रो सम्झनामा लेख्छु यो पत्र, हाइमिनेस अलेक्जान्डर तिम्रो सम्झनामा म पत्र लेख्दैछु, फुगेलस तिमीसँग सेवकाई गरेकोमा म तिमीलाई सम्झना गरिबस्छु। लेख्नु सकेन पावलले प्रिय। तर पावलले टुमौटी अलेक्जान्डर भनेर शब्द चलाएको छ प्रयोग। मैले सम्झेँ, मैले मात्रै गल्ती गरेको हो कि क्या होइन रहेछ, पावललाई पनि जिन्दगीमा सताउनेहरू थिएछ प्रयोग। तर धन्यवाद, तिमोथीले एउटा उदाहरण छोड्नुभयो, तिमोथीले एउटा उदाहरण प्रयोगहरू छोड्नुभयो। तिमोथी, म तिम्रो काम, तिमीसँग गरेको सेवकाई म सम्झना गरिबस्छु। हालेलुया, सम्झना गरिबस्छु। तर आजको दिन, आजको साँझ तपाईँले फ्यामिलीमा कस्तो सम्झना कोर्दै हुनुहुन्छ, बुढाबुढीको बिचमा कस्तो सम्झना कोर्दै हुनुहुन्छ, तपाईँले नानीहरूको अगाडि कस्तो सम्झना कोर्दै हुनुहुन्छ, अन्य जाति आफन्तहरूको अगाडि कस्तो तपाईँले सम्झना कोर्दै हुनुहुन्छ, मण्डलीभित्र तपाईँले कस्तो सम्झना कोर्दै हुनुहुन्छ, तपाईँको राष्ट्रमा कस्तो सम्झना कोर्दै हुनुहुन्छ प्रियहरू, यो मेरो लागि एउटा चुनौतीको कुरा। हालेलुया। प्रभु तपाईँलाई आशिष दिउन्। मन हामीले जित्न पर्छ प्रियहरू, मन जित्न पर्छ हामीले, मन हामीले पक्का पनि प्रियहरू जित्न पर्छ। प्रियहरू मन नजितिकन प्रियहरू हामीलाई गाह्रो पर्छ जिउन। प्रियहरू पावलको मन प्रियहरू तिमोथीले जिते। तपाईँले बाइबलमा धेरै यस्तो उदाहरणहरू पाउनुहुन्छ, कसले कसका मन जितेका थिए भन्ने कुराहरू प्रियहरू। बाइबलमा तपाईँ देख्नुहुन्छ एलिसाले एलियाको मन जितेको थियो, हो कि भन्नुहोस् त? मन जितेको थियो। चाँडै आइहाल्नुहोस् ल, प्लिज काम सुन। प्रियहरू लास्टमा भन्दैछु, एलिसाले एलियाको प्रियहरू मन जितेको थियो। नओमीको मन चाहिँ कसले जितेको थियो? रुथले जितेको थियो। बाइबल यस्तो कैयौँ उदाहरणहरू छ, एउटाले अर्कोको मन जितेको, एउटाले अर्कोको मन जितेको, एउटाले अर्कोको मन जितेको। मेरो एकजना पास्टर बा सिलगढीमा हुनुहुन्छ। जब जब म जान्छु, इभन अहिले पनि सिलगढीमा जानुभएपछि उहाँले जहिले पनि उहाँको गोजीमा यसरी हात हाल्नुहुन्छ, यसरी हात हाल्नुहुन्छ, जे जे भेट्यो उहाँले मलाई त्यो दिनुहुन्छ। अनि एक दिन त बिचरा उहाँले केही पनि भेट्नु भएन, एउटा पेन भेट्नुभयो, गोल्डन कलरको पेन। अनि उहाँले लु भाइ तपाईँलाई म यो दिँदैछु। किन पास्टर भाइ यो तपाईँले एकदम एक्सपेन्सिभ पेन मलाई दिँदै हुनुहुन्छ? हो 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 भाइ, हो भाइ, मलाई कसरी गिफ्ट दिएको, बहुत एक्सपेन्सिभ हो, तर म तपाईँलाई दिन्छु। किन पास्टर बा तपाईँले मलाई यो दिनुहुन्छ जहिले पनि, तपाईँ घरमा पनि आउनै हुँदैन, तपाईँले मलाई जहिले पनि दिनुहुन्छ। अनि उहाँले मलाई तपाईँले धेरै कुरामा भाइ मेरो मन जित्नु भएको छ, म कहाँ सबैजनालाई दिनु सक्छु र यस्तो पेन?
प्रियहरू, एउटा चुनौती कुरा प्रिय पास्टर बाबाबाट म सिक्छु। धेरै कुरामा तपाईँले मन जित्नु भएको छ मेरो, धेरै कुरामा मन जित्नु भएको छ मेरो। प्रियहरू, बाइबलमा प्रियहरू हामी देख्छौँ एलियाको मन चाहिँ प्रियहरू एलिसाले जितेका थिए, नवामीको मन चाहिँ प्रियहरू रुथले प्रियहरू जितेका थिए। आज घरभित्र हस्बेन्डको मन वाइफले जित्नै पर्छ। हालेलुया, जित्नै पर्छ, हुँदैन।
हालेलुया।
वाइफको मन हस्बेन्डले जित्नै पर्छ, प्रिय जित्नै पर्छ। एउटा छोराछोरीले आमा र पापाको मन जित्नै पर्छ। पापा आमाले पनि नानीहरूको मन प्रियहरू जित्नै पर्छ। मैले मेरो परमेश्वरको मन जित्नै पर्छ। यदि मैले उहाँको आशिष पाउनु हो भने, मेरो अगुवाहरूकोबाट मैले आशिष पाउनु हो भने मैले मेरो अगुवाको मन जितेकै हुनुपर्छ। प्रियहरू, अगुवाको मन जित्नु भनेको उहाँको जुत्तामा गएर पालिस लगाउनु, उहाँको घरमा दिनमा दिन झाडु लगाउनु, उहाँको घरमा गएर दिनमा दिन उहाँको लुगा गएर धुनु, उहाँको घरमा गएर ढाड मात्रै कराइबस्नु, त्यसो होइन। हामी कति बेला अगुवाहरू खुसी हुन्छौँ, हामी पास्टर्सहरू, जब हामी मण्डलीमा अराएका कामहरू, दिएका जिम्मेवारीका कुराहरू, परमेश्वरको वचनहरू जब मण्डलीले पालन गर्छ, प्रियहरू हामी खुसी हुन्छौँ। म त्यति बेला खुसी हुन्छु जब मण्डलीको मान्छेहरूले परमेश्वरको एक एकवटा वचन पालन गरेको हुन्छ मण्डलीमा, तब प्रियहरू म खुसी हुन्छु एज अ पास्टर। हालेलुया। ढिलै भए पनि प्रियहरू मैले यो कुरा बुझेँ। अनि हमेसा म मेरो अगुवाहरूको अगाडि, मेरो लिडरको प्रियहरू अगाडि, हमेसा म उहाँको अगाडि हमेसा म उदाहरण बन्ने प्रियहरू म प्रयास गर्छु। मैले मन जित्नै पर्छ प्रियहरू उहाँको, मैले मेरो मन उहाँहरूको मन मैले प्रियहरू जित्न नै पर्छ। असल काम गरेर, असल उदाहरण देखाएर, नम्र भएर, पवित्रतामा रहेर, परमेश्वरको डर भयमा रहेर मैले उहाँको मन प्रियहरू जित्न पर्ने कुराहरू हुन्छ। हालेलुया।
हालेलुया।
मलाई लाग्छ सम्झनाबाट मैले सुरु गरेँ, आज सम्झनाबाट सुरु गरेँ। सायद तपाईँहरूको जीवनमा कति यस्तो मानिसहरू आए, सँगसँगै यात्रा गर्नुभयो, सँगसँगै खाना खानुभयो, सँगसँगै जर्नी गर्नुभयो, सँगसँगै सेवकाई गर्नुभयो। कतिलाई त तपाईँले भुत्तुकै बिर्सिनु पनि भएको छ जहाँसम्म मलाई लाग्छ। बोल्नुभयो कोसँग म थिएँ 2009मा, 2008मा म कोसँग पो थिएँ, हाम्रो चर्चमा को को पो थियो 2007तिर। धेरैपल्ट याद आउँदैन फेरि, म पनि बिर्सी पठाउँछु धेरैपल्ट, किनभने 2007तिर त्यो भाइलाई मैले भोलि पठाएँ, उसले सम्झना योग्य केही कामै गरेन मण्डलीमा, मेमोरी छापै छोड्नु भएन। धेरैपल्ट हस्बेन्ड र वाइफको मैले कुरा गरेँ, कफिन बक्समा मान्छे नरुएको मैले देखेको छु। किन नरुको भन्दाखेरि व्यभिचारी, झगडालु, रिसा, आमा कुट्ने, दुनियाँ के सम्झना गर्ने। कफिन बक्समा पुगिसक्दा पनि मान्छे नरुँदो रहेछ। यो एउटा चुनौतीपूर्ण कुरा मैले राखिराखेको छु तपाईँको अगाडि। हालेलुया।
हालेलुया।
यो न त छुटकाराको सेवा हो, न त यो चङ्गाइको सेवा हो, न त यो अगमबानीको सेवा हो। प्रभुले आज मलाई यही शब्द तपाईँको अगाडि राख्न लगाउनु भयो। हालेलुया।
हालेलुया।
गर्दाखेरि केही न केही तपाईँहरूको अगाडि प्रभुले बोल्दै हुनुहुन्छ भने, कस्तो सम्झना कोर्दै हुनुहुन्छ तपाईँले, प्रभुसँग तपाईँले प्रार्थना गर्नुपर्ने कुराहरू हुन्छ। केही तपाईँलाई तपाईँको नानीहरूले एभ्री डे मिस गर्छ, एभ्री डे तपाईँको पापाहरूले एभ्री डे मिस गर्छ तपाईँलाई, तपाईँको श्रीमतीले ओह एभ्री डे मिस गर्दै रुँदै तपाईँलाई फोन गरेर सम्झना गर्दछ। इभन तपाईँले पनि आफ्नो वाइफलाई एभ्री डे सम्झना गर्नुहुन्छ। प्रियहरू, यो एउटा चुनौतीको कुरा छ। हालेलुया। हामी बेलुकाको समयमा हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभु, एउटा सम्झना योग्य कुरा म आउँदो दिनमा गर्न चाहन्छु। सायद म काहीँ न काहीँ चुकेँ होला, काहीँ न काहीँ मैले राम्रो सम्झना योग्य कुरा लेखिनँ होला, मैले सायद मेरो प्रभु तपाईँको मन जित्न सकेको छैन होला, मैले मेरो अगुवाहरूको साथ मन जित्न सकेको छुइनँ होला, मैले इभन मैले मेरो नानीहरूको मन जित्न सकेको छुइनँ होला, मैले मेरो छिमेकीको मन मैले जित्न सकेको छुइनँ होला। प्रियहरू, 2003-4तिर दार्जिलिङमा एकजना एल्डर बित्नुभयो। यति राम्रो उहाँको एल्डरको एक दिन सन्डेको दिन उहाँको देहान्त भयो। अचम्म उहाँको देहान्त हुँदाखेरि उहाँ पुलपिटमा हुनुहुन्थ्यो। अनि पुलपिटमा हुँदाखेरि दिनहरू ढुमेको थियो लगभग नोभेम्बर डिसेम्बरमा दार्जिलिङको गिङ कमानमा अचानक बिजुली बत्ती पड्क्यो पुलपिटको माथि। अनि बिजुली बत्ती पड्केपछि अँध्यारो भयो केही क्षणमा उहाँ अचानक पुलपिटको अगाडि उहाँ लड्नुभयो, उहाँको मृत्यु भयो। सेम टाइम फेरि पल्लोपट्टि ब्रान्च चर्चमा त्यस्तै नै भयो, बिजुली बत्ती अचानक पड्क्यो। ब्रान्च चर्चको मान्छेहरू छक्कै पऱ्यो, किन आज बिजुली बत्ती पड्क्यो भन्दाखेरि त्यही समयमा पल्लोपट्टि बिजुली बत्ती पड्किँदाखेरि एल्डर बाउको प्रियहरू देहान्त भएको कुरा थाहा भयो। एकदमै र्युमर भयो सिलगढीमा त्यो खबर, किनकि साह्रै असल मान्छे उहाँ हुनुहुन्थ्यो। यति साह्रो खल्लो लाग्यो हामीलाई, यति साह्रो खल्लो लाग्यो उहाँको मृत्युलाई सुन्दाखेरि। पछाडि गएर यस्तो खालको खबर आयो सिलगढीमा, एल्डर बाउ यस्तो खालको हुनुहुन्थ्यो, उहाँले तलब पाउनु भएपछि सस्तो सस्तो खालको साडी, सस्तो सस्तो खालको साडीहरू किनेर कमानमा बाँडिदिनुहुन्थ्यो अरे उहाँले। हेर्नुहोस् है, हामीले सुन्यौँ, रुँदै भन्नुभएको त्यहाँको भाइ र बहिनीहरूले, सस्तो सस्तो खालको साडी थुप्रै किनेर, थुप्रैलाई किनेर प्रियहरू उहाँले बाँड्नुहुन्थ्यो सबैजनालाई, विधवाहरूलाई, गरिबहरूलाई, अनि चामलहरू, चिनीहरू, विभिन्न कुराहरू उहाँले बाँड्नुहुन्थ्यो। उहाँको एउटै पनि प्रियहरू ब्याङ्क ब्यालेन्स थिएन रहेछ। अनि इभन श्रीमतीलाई उहाँले यसरी उहाँलाई मोटिभेट गर्नुभएको थियो अरे, श्रीमती एउटा दुईटा हामी लगाउँ, एउटा दुईटा लगाएर हामी मरेर जाँदाखेरि हामी भएर हामी रित्तौँ, अनि संसारका मान्छेले थाहा गरोस् कि हामीलाई एउटा असल दयालु एउटा सेवक सेविका थियो भनेर थाहा गरोस्। प्रियहरू, साँच्चै उहाँको मृत्यु हुँदाखेरि श्रीमतीको एउटा दुईटा या तिनवटा मात्रै साडी प्रियहरू थियो अरे, उहाँ आफैको पनि एउटा या दुईटा मात्रै सर्ट। यति साह्रो प्रियहरू रुनुभयो मण्डलीको मान्छेहरू, जसले भन्छ उनी रुन्छ, जसले भन्छ उनी रुन्छ। प्रियहरू, उहाँको प्रत्येक साल अहिले पनि प्रियहरू उहाँको सम्झनामा धन्यवादको सेवा अहिले पनि त्यहाँको मण्डलीले गर्नुहुन्छ। अनि हामी धेरैजना प्रियहरू अहिले पनि जान्छौँ हामी, जबकि धेरै वर्ष बितेर गयो। हेर्नुहोस् प्रियहरू, यस्तो सम्झना गरिराख्नुभयो उहाँले, मेरो लागि एउटा मुक्का, मेरो लागि एउटा चुनौती उहाँले छोडिराख्नुभयो। हालेलुया। प्रियहरू, चाहने मान्छेले सक्दो रहेछ प्रियहरू। र आजको बेलुकी this is very personal, very personal. तपाईँले पर्सनल यो बेलुका प्रार्थना गर्नुहोला प्रभुसँग। प्रभु धन्यवाद, तपाईँले मलाई कुवेतमा ल्याउनु भएको छ। आज बेलुकाको एउटा अनौठो वचनबाट मैले केही न केही कुराहरू सिकेको छु। मैले के सम्झना कोरेँ तपाईँको राज्यको लागि? एक दिन तपाईँ जब जानुहुन्छ परमेश्वरको राज्यमा र जजमेन्टको समयमा तपाईँको जब प्रेयरहरू, जब परमेश्वरले तपाईँको जब प्रेयरहरू, अन्तिम प्रेयरहरू न्याय गर्नुहुँदाखेरि त्यो न्यायको समयमा तपाईँको न्यायको पुस्तक खोलिँदाखेरि टाकटुक अहिले तपाईँले गर्दै गर्नुभएको कुराहरू त्यहाँ प्रकट हुन्छ। त्यति बेला सबै कुराहरू प्रकट भएर प्रियहरू जाँदछ। र अहिले नै तपाईँले राम्रो कुरा गरिराख्नु पर्ने, मैले अहिले नै राम्रो कुरा गरिराख्नु पर्ने कुराहरू प्रियहरू प्रभुको वचनले हामीलाई बताउँदछ। हालेलुया। यदि कोही मान्छेको अगाडि तपाईँले तितो सम्झना कोरिराख्नु अगर भएको छ भने तपाईँले तत्काल मेटाइहाल्नुहोस्। कोही मान्छेसँग अमिलो कुरा तपाईँले अहिले कोरिराख्नु भएको छ भने प्रियहरू तत्काल तपाईँले प्रियहरू त्यो कुरालाई मेटिराख्नुहोस्। यदि कोही मान्छेसँग केही समस्याको कुराहरू तपाईँले अहिले तपाईँको जीवनमा छ भने ती सबै कुराहरू तपाईँले हटाइराख्नुहोस्, ताकि उसले पनि प्रियहरू तपाईँलाई सम्झना गरोस्, यो मान्छे त राम्रो रहेछ, यो मान्छे त झुक्यो, यो मान्छे त दयालु रहेछ, यो मान्छेले त सरी भन्यो। प्रियहरू, उसको जिन्दगीमा एउटा राम्रो छाप तपाईँले छोड्न सक्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी आँखा चिम गरौँ, केही मिनट हामी आँखा चिम गरौँ र मुख खोलेर हामी प्रार्थना गरौँ। यति बेला हामी मुख खोलेर प्रार्थना गरौँ प्रभुसँग अनि प्रभुलाई भनौँ, प्रभु मैले आज केही एउटा अनौठो कुराहरू सुने, वचनबाट नयाँ कुराहरू मैले सुनेको छु र मेरो जीवनको यात्रामा मैले कस्तो कथा कोर्दैछु, मैले कस्तो कुरा कोर्दैछु भनेर प्रभु म तपाईँको चरणमा आउँदछु। तपाईँले एकपल्ट आफूले आफूलाई प्रिय तपाईँको आफ्नो छातीमा हात राखेर यति बेला सम्झना तपाईँले गर्नुहोस्। यो समयमा तपाईँको बाबु आमाको अगाडि कस्तो सम्झनायोग्य कुरा कोर्नुभयो, तपाईँको दाजु दिदीको अगाडि कस्तो सम्झनायोग्य कुराहरू कोर्नु तपाईँले, तपाईँको धर्मगुरुहरूको अगाडि तपाईँले कस्तो कथा, कस्तो सम्झनायोग्य कुरा तपाईँले कोर्नु भएको छ प्रिय यो समयमा। तपाईँको नानीले तपाईँलाई साँच्चै मिस गर्छन्, त्यस्तो सम्झनायोग्य कुरा गर्नुभयो। तपाईँको सासूले, तपाईँको ससुराले, तपाईँको वाइफले, तपाईँको साथीले कस्तो कुरा तपाईँको लागि तपाईँको बारेमा सोच्छन् उहाँहरूले, तपाईँले यति बेला सम्झना गर्नुपर्ने कुरा हुन्छ प्रियहरू। अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको शक्ति र सामर्थ्यले भर्नुहोस्, मलाई कृपा गर्नुहोस्। प्रियहरू, तपाईँ कथा कोर्दै हुनुहुन्छ, तपाईँलाई ज्ञात रहोस् एक दिन तपाईँ र म कफिन बक्समा जान्छौँ। ज्ञात रहोस् एक दिन तपाईँ र मेरो विदाई हुन्छ संसारबाट। ज्ञात रहोस् एक दिन हामी यो प्रवासी संसारबाट हामी विदा हुन्छौँ प्रियहरू। हामी हाम्रो अनन्त घरमा हाम्रो यात्रा सुरु हुन्छ प्रियहरू। त्योभन्दा अगाडि तपाईँ र मैले कस्तो कथा गर्दैछौँ, सम्झना योग्य कथा कोरेको छौँ कि छैनौँ? फेरि हामी प्रार्थना गरौँ।